The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ, मेरो ठाउँ Video Challenge.
We will rise.
गुमेको पहिचानलाई जीवन्त राख्न अनेकौं समस्या झेल्दै आएको छ बर्जु ताल। बर्जु ताल आन्तरिक र व्यवस्थापकीय किचलो मात्र नभएर दलीय भुमरीको चपेटामा समेत पर्दै आएको छ। त्यसैले पनि पर्याप्त पर्यटकीय सम्भाव्यताका बीच समेत ओझेलमा छ यो ताल। नेपाल सरकारको समेत प्राथमिकतामा नपरेको पौराणिक र धार्मिक आस्थाको केन्द्र मानिने 160 बिघा क्षेत्रफलमा फैलिएको यस ताल अझै पनि अस्तित्वका लागि सङ्घर्षरत छ। सुनसरीको दक्षिणवर्ती भारतीय सीमा नजिक पर्ने यस ताल बर्जु गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित छ। पौराणिक धार्मिक ग्रन्थ महाभारत कथा प्रसङ्गसँग जोडिएको पाण्डवको वनवास र यही तलाउमा पानी पिएको किंवदन्तीका कारण समेत बर्जु ताल विशेष र खास छ। जैविक विविधतायुक्त सिमसार क्षेत्र रहेको तालको मनोरमता आफैमा लोभलाग्दो छ। यद्यपि सुकेका पानीका प्राकृतिक मुहान अझै पूर्ववत अवस्थामा फर्कन सकेका छैनन्। साइबेरियादेखि कोशी टापु आउने चरा तालको पानीमा डुबुल्की मार्न पुग्ने हुनाले यसलाई व्यवस्थित पार्न समेत चुनौती छ। बोटिङ, चिल्ड्रेन पार्क र पिकनिक स्थलमा आन्तरिक पर्यटक भित्र्याउन स्थानीय तहमा प्रयास भए तापनि स्रोत साधनको अभावमा पर्याप्त हुन सकेको छैन। सुनसरीको चिमडीमा रहेको बर्जु ताल एक नम्बर प्रदेशका लागि मात्र नभएर सिंगो मुलुकै पर्यटन प्रवर्धनको क्षेत्रमा कोसे ढुङ्गा साबित हुन सक्दछ। अनिश्चितताका बावजुद जुर्मुराउन प्रयासरत यस तालले आफ्नो गुमेको स्वरूप के पुनः पाउन सक्ला त? आज यो प्रश्न भने ती सबै प्रकृति प्रेमी र आफूलाई अब्बल ठान्ने पर्यटन क्षेत्रका दिग्गज व्यक्ति र निकायतर्फ तेर्सिएको छ, जसलाई मनन गरी थोरै मात्र भए पनि सकारात्मक प्रयास चालिए बर्जुले मुहार फेर्नेमा दुई मत छैन, जसका लागि सरोकारवालाहरूको सहयोग सँगसँगै आपसी समन्वय, सहकार्य र हातेमालोको खाँचो छ।